पानी खान्छु, हात धुन्छु, टोइलेट जान्छु।
यो लास्ट हो।
लास्टमा पनि थाकेँ।
तँ नकर है धेरै।
त्यहाँ यस्तो गर्नु, यस्तो।
तिनीहरूले एउटै काम गर्यो।
उता हेरेर, उता हेर्नु।
काम गर्ने।
उमेर भनेको कि?
उता हेर्नु न।
पद।
ए।
काम गर्नेले गर्ने ठुलो।
हेलो मेरो साथीहरू, गुड मर्निङ। उठिसक्नु भयो होला नि तपाईँहरू नि है। म नि भर्खर, आज त ढिलो ढिलो भयो, 8 बजे आज त उठ्दा उठ्दा। बजै, बजै, हेलो भन्नु न, हेलो भन्नु न, hello. Lots of love from मेरो बजै, मेरो सबै साथीभाइहरूलाई। डे वानमा चाहिँ म मेरो माइजूसँग पर्स्यौला लिन माथि वन जङ्गलमा गएँ, डाँडामा पर्स्यौला नि लिएर आएँ, अनि घाँस पनि बोकेर आएँ, झन्डै झन्डै 40 किलो थियो होला। अनि त्यहाँ हाम्रो के छ भन्दा प्लान, मोमो बनाउने, किमा पनि अर्डर गरेको छु भने दिदीले, आउँछ होला कुस्मातिरबाट जिपमा कुरियर गरिदिन्छ। अनि बजैको लुगा धुने भनेर बसेको। आज त त्यस्तो स्पेसल त्यही हो आजको स्पेसल भनेको। गाउँमा आएपछि सबै स्पेसल। अरूभन्दा नि अलि ग्रिनेरी ठाउँ भएर होला नि, जता जुन साइडबाट भिडियो बनाउँदा नि कस्तो राम्रो देखिने कि है। ब्याकग्राउन्ड हेर्नु यस्तो स्पेसल, ओ my God. अर्को कुरो साँच्चै आज के भयो भन्नु न साथीहरू, आज दुईटा बेबी न्यु बोर्न भएको छ। म अहिले भिडियोमा देखाउँछु है। कतिवटा, एउटा, दुईटा, तिनवटा, चारजना, पाँचजना, छवटा मेम्बर थियो होइन, आठवटा मेम्बर भयो अब। ऊ त्यहाँनिर छ। पर्ने अझै। ऊ त्यस्तै बसेको उता। ऊ यो उसले पाएको त्यहाँ छ। यो चाहिँ त्यसको दाईहरू, यो सेतो दाई, त्यो काले दाई। आठवटा भयो, आठवटा, आठवटा। हिजो दुईटा पाएर आठवटा भयो। पाट खै मलाई थाहा भएन। उठ्यो, उठ्यो, दुइटै उठ्यो अहिले त। हजुर। ल, म चाहिँ खाना खान हिँडेको साथीहरू। आज चाहिँ स्पेसल मोमो पनि बनाइन्छ, टिपिकल मोमो। टिपिकल भनेको खास के हो रे?
अथेन्टिक, सबैले खाने जस्तो, नथिङ न्यू।
ए अँ, टिपिकल मोमो, टिपिकल
टिपिकल मोमो त हुन्छ नि सबै, अरू के हुन्छ र अरू मोमो?
धन्यवाद। हेलो साथीहरू, आज चाहिँ हामीले बेलुकाको लागि चाहिँ मोमो बनाउँदैछौँ। दिदीले चाहिँ मैदा बुझ्दैछ। तपाईँहरूलाई म अपडेट गराउँदै गर्छु नि है। प्याज पनि काटेर भ्यायौँ, लसुन पनि भयो। यो टमाटर चाहिँ हामीले के गरे?
रुख टमाटर।
रुख टमाटर।
उताको जस्तो टमाटर।
यो चाहिँ पक्का पक्का गाउँकै यो टमाटर होइन, यो रुख टमाटर। यो पनि एड गर्न लागेको छ। अझ यत्रो धेरै किमा बाँकी छ। ल, बजैले मोमो बनाउनु भएको प्रोसेस तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो बज्यैले बनाएको रे मोमो। Good, very good. उता राखिदिनु बज्यै, उता भाँडामा राखिदिनु, उता माथि। यता म यस्तो गर्छु होइन।
तेल हाल्नु नहुँदो रहेछ। तेल हाल्नु।
ए ए ए ए ए ए ए
यहाँ यो कसको? त्यो बजेको हो।
ए तपाईँको धन्दै खाइदिएको मैले।
ल साठी।
मामा आउनु भएन र चाहिँ
बाहिर बस्नु।
उफ्रिएर पानी दिएको रे। प्रशान्तले नि बेल्छ, प्रियङ्काले नि च्याटा बेल्छ। मैले फेरि छुँदैको छैन के हो हिजोलाई। म त उही के बाहिर न के के गर्ने पर्छ गरेर जहिले नै मऱ्यो मेरो झन् छुँदै सुन्न त।
बसेर गर्ने पाउनुहुन्न होला तपाईँले त।
चाहिँ अरूले बाहिर बाहिर हेर्दिनन् करे, फेरि मैले बाहिर हेर्नु पऱ्यो। बेल्ने काम चाहिँ मैले गर्दै गरेको छैन त नि। बोङ्गाबाले त यसै बेल्दा बेल्दै आफै हो रोटी घुम्छ करे। फेरि यहाँ फेरि उही जेठ आफ्नै बसेर राख्नु छ। म त अरू त भएपछि त केही जस्तो नि लाग्न गङ्गा हो गएर हराएको बेला नगराइकन सुतौँ भन्छु नि, धैला खोलेर बाहिर हेर्दै फेरि एकछिन सुत्दै धैला खोलेर बाहिर हेर्दै।
ए
मलाई फेरि धैला खोलेको खोले हेर्दा कोही खुस भित्र आउला जस्तो लाग्छ। अब हात धोइरहन्छु, पानी खान्छु, हात धुन्छु, टोइलेट जान्छु।
आया, उहाँ चाहिँ यो पिठो बनाउनु नपर्ने कि, मैले बिर्सेछु कि पिठो बनाउँदा कस्तो हुन्छ भनेर। उता त केही नै गर्नुपर्ने के अरे, अनि पिठो नि बनाएकै हुन्छ। म दिउँसो थाकेको थिइनँ, यिनीहरू बनाउँदा के गर्दा पनि थाकेको छैन। यो मैदाले चाहिँ थकाउनु रहेछ कि यो यस्तो यस्तो गरेको गरेको।
आऊ ए गङ्गाबा,
यो लास्ट हो।
लास्ट म पनि थाकेँ।
त नकराइ धेरै यहाँ बसेर गर्छ र जा सुत भन्दा नि म निदा छैन कि म निदा छैन भन्छ, झन् रिस उठाउँछ।
यसलाई त म छेउमा पऱ्यो कि रिस उठ्छ।
उता गएर सुत भन्दा नि नमान्ने रे।
जसलाई कामको भार पऱ्यो त्यो बेला रिस उठ्छ। अब योलाई भन्दैन साँच्चै काम।
हो, त्यो त हो।
अनि निदा त नि अँ म निदा रहेछु भन्नु नि, निदा छैन निदा छैन भन्दा यहाँ गर्दै बस्दा त झन् रिस उठ्ने रहेछ,
मामाले ताखेलेको उफ्रँदा उफ्राउँदा ताखेल्छ नि, म खेल्दै खेल्दैन ढिपेन रिस उठ्छ।
झन् रिस उठ्छ है त्यस्तो गऱ्यो भने है।
आफै अने त रुन्त नि ढिपीको खाने काममा कहिले आएर सुनिसकेको छ। प्रियङ्कालाई देखाइदिनु कति थुने
फोटो खिचेर पठाइदिन्छु नि।
प्रियङ्काले उता आफैले त बनाएन होला नि है उता।
बनाउँछ रे एक्लै
हो
बनाउने
आएर चाहिँ।
हो,
चाहिँ
मम्मी त के को जाँगर चलेर बनाउँछ।
बिचकल। ए जाँगरिलो त निकै जाँगरिलो छ प्रियङ्का।
खान मन लागेको चिजहरू त बनाएर खाने, रोटी बनाउँछ अरे कहिले सेलरोटी नभएर सुरुको नभएर फेरि बनाउँछ मम्मीले।
ल पठाइन, तपाईँले हाल्नु, मलाई नि हालिदिनु त बज्यै।
फुफू फाल्दै पनि लैदिन्छ र त।
त्यही उताको ए
के खान्छ ल, के खान्छन् हुन्छ, तरकारी पकाएर तरकारीसित खाने हुन्छ त। तेरो बजैले तरकारी पकाएर खाइदिउँ भन्थ्यो र त्यो जापानिजले।
बजै रे बुढीले।
ल तपाईँले नि हाल्नु।
मलाई पनि कस्तो मनपर्छ नि जापानिज खानेकुराहरू। कस्तो हुन्छ कि सादा जस्तो हुन्छ, कस्तो मिठो हुन्छ कि
मलाई चाहिँ बजैले मोमोको सेप बनाउन सिकाउँदै हुनुहुन्छ है साथीहरू। परेन परेन भएन। हे कति छिटो गर्नु हो।
त्यो।
चाउचाउको सुपहरू पनि खाएपछि चाहिँ कस्तो तिर्खा लाग्छ।
भन्नु भन्नु, यस्तो गर्ने होइन, हेर्नु है, हेर्नु है बजै,
तिनीहरूले त्यो
ए हेर्नु त बजै, हेर्नु न।
पोर्कको हड्डीहरू पकाएर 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 बनाउँछ। खाएपछि चाहिँ डेन्जर तिर्खा लाग्छ, तिर्खा चाहिँ तर कस्तो मिठो हुन्छ रामेनहरू, अर्को त्यो भातको डिसहरू।
प्रियङ्काले एकचोटि ह्यान्डक्याममा गयो त गरौँ न गरौँ आ सामान आयो रे, म त उचालेर ट्याङ त झ्वाम त्यो कुरा त मै फुटो भयो। आफ्नो पालामा नटिभी नि अरे घुम्दै घुम्दै आउँदा।
नटिभी हुन्न अरे।
उयो कुन रे करे आफ्नो पाला पालामा जस्तो सामान अनि ट्यापै ट्यापै टिप्नुपर्छ रे करे। त साह्रै गरौँ भएर म त झ्वाम फालिदिएको त सिसा रहेछ, झ्वाम त्यो कराउँछ नि त। यो पहिला हाल्नु त दोकानमा मात्रै।
यस्तै स्टोर, कन्भिनियन्स स्टोरतिर कता त्यो काउन्टरमा कि कता?
सामान नि भेट्ने, पैसा नि फर्काइदिने, जम्मै थोक गर्ने रहेछ।
जम्मै गर्नुपर्ने।
दिन नपर्छ त को टाइम सिद्धिएको त।
अनि किन बोलाउनु त नि?
ऊको साथीले बोलाएको, काम गर्ने म्यानेजरले।
ए, साथीले बोलाएको।
काम
म
त्यहाँ
छुट्टै हो र भनेको।
त म्यानेजरले बोलाएको अरे।
यस्तो गर्नु, यस्तो अँ यस्तो गर्नु।
जापान त ठुलो सानो पदै नि त ठुलो सानोले एउटै काम गर्यो, काम गर्ने
तपाईँले यस्तो गर्नु भने उता हेरेर उता हेर्नु,
उमेर भनेको कि?
उता हेर्नु न।
पद।
ए।
काम गर्नेले गर्ने, ठुलो उही त्यहाँको के भन्छ म्यानेजर चिफ गर्नेले पनि गर्ने।
म्यानेजरले नि उयो गर्ने त्यस्तो। प्रियङ्कासँग त सधैँ जस्तो कुरा हुन्छ होला नि त।
कहिले कहिले गङ्गाको बुढोले फोन गर्छ नि त, एकछिन एकछिन बस्छस् कि जान्छस् भन्छ।
चिन्न त चिन्नुहुन्छ कि भनिदिनुपर्छ यो भनेर?
चिन्छन्। चिन्छन्। पहिला आएको त होइन त दसैँमा त योको बुढो यहाँ आउन र भन्छन् नि, यहाँ त छैन, यहाँ त छैनन्, विदेशन् भन्छन् नि। ए गङ्गा, तैँले तेरो बुढोलाई फालिरहेको थिइस्, हिजोका त सँगै थिएँ फोनमा, कहाँ केन आउन आउन फालिरहेको थिइस्, अटो अटो दूर रहेथिस् भन्छ।
के बेलामा सजिलो हुन्छ आमा।
हो।
ठिक छ मामा?
एकदम ठिक छ, भेरी टेस्टी।
ए मामालाई मिठो लाग्यो भनेपछि मिठै हुनुपर्छ।
झोलाले र यसरी खाँदा नि मिठो नै छ।
कस्तो भयो माइजू?
भेरी भेरी स्विट छ।
बजै कस्तो भयो, मिठो भयो? ल सुरु गरौँ है त।
मैले त फोटै नपठाइदिएको ग्रुपमा।
We are eating momo.
म त किन फोन मम्मीलाई फोन गरेको लाइन गएछ के भनेको त इन्जोइङ मोमो बिर्सिङ मलाई हो घुमारी चालेर त झन् छ भित्र झन् 25 हो तर चावल थिएन र नगरेको।
यहाँ बिजी हुनुहुन्छ त्यही भएर।
चार्जै थिएन अनि यात्री नात्री थियो।
कस्तो छ? मिठो छ, मिठो।
कस्तो छ अरे? कस्तो छ अरे? मिठो?
सुप पनि तगडा भएछ।
उही सुपमा छोप राखेर खने भने ठिक हुन्छ। म त सिक्दिनँ।
म नि माइजूलाई यस्तै गर्छु।